अपरेसन छ, तर हुन्छ कि हुँदैन, पालो आएको छैन, वेटिङमा छु। साथीहरू, यो भिडियोलाई हेरेर लाइक गरिदिनु होला भन्न चाहन्छु। कस्तो छ मेरो बहिनी? झन् म त कस्तो कस्तो देखिरहेको छु। ए साथीहरू, अनि म चाहिँ भर्खर भर्खर भिडियो बनाउन थालेको, अलिक आउँदैन भने हेरेर माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आज त भरे भेटौँला है साथीहरू। अब के हुन्छ म भन्छु अहिले एकछिनमा। कस्तो हुन्छ, अपरेसन हुन्छ कि हुँदैन, के हुन्छ, अब डक्टरलाई भेटेर डक्टरले के भन्नुहुन्छ म त्यसपछि भन्नेछु।
मैले हुँदैन भने
भएन साथीहरू, भएन। म त यस्तो टेन्सन लागिरहेको होइन, डेट थपेको थपेकै 2 वर्षै हुन आँटिसक्यो है डेट थपेर। के गर्ने, यति डेट थपेको थपेकै।
हेलो,
अब माघको 12 13 12 11 गते बोलाएको छ, फेरि पनि थपिदिने हो कि
यहाँ हो काशी हस्पिटल। यो कुकुर्नीको अपरेसन उयो गर्ने भनेर त्यही भएर यहाँ बिहान 5 बजीदेखि यहाँ आएर यहाँ बसेको, दिमाग खराब भइरह।
के गर्नु, यस्तै हो। ठ्याक्क बिहान छोरा र छोरी चाहिँ हिँडिरहेछन्। हेर मेरो छोरा बाबु नो कसरी चलाउँछ
अनि यो साइतालाई हर्निया भएको छ नि त, अनि त्यही भएर त यहाँ त्यहाँ उयो नगई नगई आउँदै हो।
बेबी नो हिँड।
अब
बहिनी भोकै अहिलेसम्म साथीहरू, कस्तो भोक लागेर कस्तो भइरहेछ, त्यही पनि अब
तिमीहरू केमा उयो जाने?
त कता जाने हो र? त चाहिँ कता जाने हो र? माथि नजाने र?
माथि के गर्नु जानु म?
हिँड्न अनि।
तिमीहरूको कामै छैन अब मेरो। तिमीहरू यहाँ हस्पिटलसम्म मात्रै आइदिएको।
यस्तै छ, आमा बन्नु गाह्रो छ हौ साथीहरू, के गर्नु, आमा बनेर छोराछोरी हुर्काउनुलाई के साह्रो गाह्रो हौ। बेबी छोरो यता हेर, ऊ आ लड्यो,
बाउ बन्न सजिलो होला बाउ बन्न सजिलो होला।
उठ उठ यता आऊ, दुख्यो आमै मेरो छोरा लड्यो साथीहरू, यहाँ मेरो छोरा लड्यो। ओइ लु हाई गरिदेऊ नि त नि, हाई गाइचेरू भन्छ न। मेरो छोरा कति ह्यान्डसम छ है साथीहरू, ओहो रुख।
आमा भल छोरा लडिहाल्छ नि।
अब हामी चाहिँ घरतिर जाँदैछौँ साथीहरू, के गर्नु, खोइ हिँडेर जाऊँ है, मलाई त गाडीले मात्छ, कस्तो गाडीले मात्छ साथीहरू मलाई त।
के जाने के बाइकमा त
तपाईँहरू को को हुनुहुन्छ हौ त्यसरी गाडीले मात्ने? म त लास्टै मात्छु, मरि नै जान्छु, खोकी लाग्यो अमै नि। अनि बाइकमा गएर चाहिँ मैले कसरी लानु दुईटा, मिल्दैन नि त। हँ
म त आकाशे धारा जानु।
आकाश धारा किन? साथीहरू, हामी चाहिँ ट्याक्सी बुक गरेको छौँ, गर्दैछ यता बहिनीले। मेरो सानीलाई चिसो लागिसक्यो नि, एउटा छोरीको उपचार गर्न आएको, अर्को छोराको, एउटा सानीको नि के हो आयो हुन आँटिसक्यो नि, के गर्नु, लाग्छ हौ दाइ, उस्तै हो उस्तै हो, चिसो लाग्छ क्या यसलाई फेरि, त्यही हावाले हान्छ भनेर त नि
Rest in peace to all the kids that lost their lives in the Parkland shooting.
गाह्रो छ हौ साथीहरू।
This song is dedicated to you.
ट्याक्सीमा जाने भनेको यता बस्यो नानी। ट्याक्सी हो नि, ट्याक्सी हो भन न, ट्याक्सी हो भन न, उसले त भन्दैन। कति ए साथीहरू, हामी चाहिँ आकाशे धारा आइपुग्यौँ फाइनली नि। मेरो छोरा हेर्नु न, निन्द्रा लागेर होला कस्तो भइरहेछ, घाम कस्तो धेरै, क्यामेरा कालो आइरहेछ। तपाईँ यता फर्कने हो र? आऊ आऊ, हामी बहिनीहरूलाई पर्खेर बसेको छौँ। कता गयो कता गयो मामुहरू सानो भनिदेऊ त, कता गयो रे भनिदेऊ न। निन्द्राले कस्तो भइरहेछ हेर्नु। बिहान 5 बजी उठेको छोरा घरको कामले के गर्नु, म उठेँ कि त उठिहाल्छ, सुत्दैन। हजुरहरूको को कसको नानी बाबु यस्तो छ, नसुत्ने, ममलाई दुःख दिने हो? हेर हेर त, कि होइन, हेर न। अहिले बहिनीहरू कतिखेर आउनुहुन्छ अनि त्यसपछि देखाउँछु है साथीहरू। म हामी भर्खर फेरि बहिनीहरू चाहिँ आयो, आइसक्यो, भ्लगकै आइसक्यो फाइनली।
भ्लगकै एकछिन काटेर भ्लगकै एकछिन
लाफिङ खाऊ न।
कहाँ छ लाफिङ?
कुन त कता छ?
म त आएन लाफिङ कहाँ पाउँछ?
मसँग त पैसा छैन, गरिबी म त।
ऊ यहाँ होला।
कता? फेरि कस्तो लाफिङ खानु? गाडीले मात्छ हौ मलाई त, के साह्रो गाडीले मात्छ।
यता होला हौ, आइज।
तपाईँहरू को को हुनुहुन्छ गाडीले मात्दै? 5 मिनट पनि हिँड्नु हुँदैन, 1 मिनट, 1 मिनट भन्दा सक्दिनँ म गाडीमा हिँड्न। त्यही माथि बच्चा लिएर हिँड्नुपर्छ दुईटा, यस्तो नमजा हुन्छ नै। हजुर हजुर, बच्चा तिमी मलाई बच्चाहरू भनेको के बच्चा भन्दैन, बच्चा भनेको तिमी बेबी, नाना र तिमी हो क्या? हजुर, मम्मी मामु। ए लाफिङ खाने भनेको लाफिङ नै देखेन अरे बहिनीले, कता देख्छ त, यता छिर्छ खै देख्छ कि अब म पनि उहाँ नहाल्न रहेछ।
आइज न।
यता बाहिर खाऊँ न हौ, बाहिर खाऊँ के, यता कता छ त्यता छ, त्यही त वाछा वाछा तुई गपिन गर्नु भन तेरो
कहाँ? यतापट्टि बस्ने ठाउँ छ त अनि।
हल्ला मिचुको इना नाना म
के भयो त अनि?
के मोमो खाऊँ? मोमो कस्तो हो?
कहाँ त्यहाँ मान्छे?
जाम त्यसो भयो कि के? लाफिङ खाने ठाउँ नै पाएन, त्यहाँभित्र त रहेछ साथीहरू। यो केटा मान्छे नि, केटा मान्छे पो रहेछ, छिर्नलाई अप्ठ्यारो भयो।
त्यसो भए त्यही पठाउमा हिँड।
पढाउ त गइसक्यो,
छ त त्यहाँ।
म गलेँ। तपाईँहरू म एकछिन देखाउँछु है, म गलेँ। एउटा हातले भिडियो बनाउनु, एउटा हातले नानी बोक्नलाई साह्रै गाह्रो भयो मलाई। तिमी के खाने रे भनिदेऊ त सानो, के खाने रे भनिदेऊ न त। के ऊ त्यो पापा? कुन पापा? कहाँ छ पापा? हो र बल त भयो, घरमै छ बल, कति धेरै बल छ। अह अह छैन बल, हुँदैन के, नो। अह मामुलाई भन्न त, छ्यामालाई भन्, बल किनिदिनु भन्। खोइ कता गयो? किनिदिनु भन्न, मलाई बल किनिदिनुहोस् भन न। बल किन्ने माग्दैछ मेरो छोरो चाहिँ, बलै बलको पार्छ घरमा, के अनि पैसा नभएको बेला साथीहरू यस्तै हो। आ गले म, ए बस, यस्तो बच्चा बोकेर हिँड्न यति नमिठो हुन्छ, यति नमिठो। त्यही माथि हिँडेको हिँडेको गर्नु पर्दा त म त मरि नै गएँ नि। लाफिङ पनि पाएन साथीहरू। फाइनली हामी चाहिँ घर जान्छौँ, घर गएर भात खाने। अब के गर्नु, भोकले यहाँ कस्तो भइसक्यो। मेरो छोरा मोमो खान्छु भन्दैछ, कहाँ छ मोमो? हो हाई गरिदियो नि त, हाई गरिदियो नानाले त हाई हाई गाइसहरू भन्यो, हेलो भन्यो नि, के छ भन्यो नि। म सानो बेबीलाई मेरो भिडियो हेरेर माया गरिदिनुहोस् ल भन्यो न, है भन्यो न।
म के गर्नु अब?
र हामी चाहिँ घर गएर भात खान्छौँ साथीहरू।
मम्मी अनि मम्मा हामी अब
आजको भिडियो चाहिँ यति नै होला सायद, खासै बनाउनु पनि आउँदैन। अब कस्तो लाग्छ कमेन्ट गरिदिनु, सब्सक्राइब पनि गरिदिनु, सेयर गरिदिनु है साथीहरू भन्न चाहन्छु।
मेरो मम्मीको भिडियोमा मेरो मम्मीलाई धेरै माया गरिदिनु होला।
लु भन्, के भन्छ
मेरो मम्मीलाई धेरै नै माया गरिदिनु होला। त्यति त।
अनि बेबीलाई ऊ भनिदेऊ न। Bye bye.
Mummy
खै बाई बाई गर त।
गर्दिन।
हस् त बाई बाई साथीहरू, अर्को भिडियोमा आउनेछु म फेरि।
Bye bye.